सुन्तला कि अमला, के खान्छौ कमला सुन्तला कि अमला।
अमला चाहिँ दिनुभएको?
अमला त अब बोटा हुन्छ, दिएको पनि त्यहाँ पनि पुर्याएको होइन।
आजबाट मैले माने अमलालाई चाहिँ माने है गाइज, कडै हुँदो रहेछ हौ। आमामा मर्ने बेलाको बुढोलाई पनि जोस जाँगर ल्याउने भने कम त हो। भगवान्, धमलाको काजुलाई पनि फ्लप खुवाइदियो। धमलाको काजुले बरु केही गर्न सकेको थिएन, तर अमलोले चाहिँ एउटा चिचिलो जन्माइदिइसक्यो त्यहाँ। हेरौ त, अब यहाँ हाम्रो यो अब जापानमा काम छैन कि, अब नेपालमा गएर मजाले अमला बेचिन्छ। दुई तिन डोका दिनको अमला बेचेपछि यसै पैसा कमाइन्छ के। दुई तिन तलाको घर त एक वर्षमै ठडाइन्छ होइन। कडै रहेछ त, अनि के गर्नु, बिचरा बाजेको त्यो परिवार नियोजन पनि फेल खुवाइदियो भन्या। गाह्रो, कस्तो कडा हो त नि भन्या कि। जस बाजे कडा मर्ने बेला पैसा हेर त, हेर त। अनि के उबेला गीत थियो नि एउटा, के खान्छौ कमला।
सुन्तला कि अमला।
अब अमला छोडेर कसैले सुन्तला खान्छ त भन्या यो जाडोमा अमलै खाने हो नि त अब त, गाह्रो छ। ल ल, keep it up, keep it up. काण्ड लिएर आउँदै गर्छन् जोस्।
काजुमा भन्दा अमलामा पावर छ भन्छन् त अहिलेका बुढापाकाहरू, के यो कुरा साँचो हो? हो हो हो, बिल्कुल सही हो। अनि पहिले धमालाले काजु खाएर हमला गरेछन्, अहिले अमला खाएर फेरि अर्को बुढोले नै हमला गरेछ क्या। धेरै त राम्रो कुरो हो त यार। कुनमा चाहिँ धेरै पावर छ त ल भनौँ त त्यो कमेन्ट गरेर। गमलामा पावर छ।
तपाईँको हो भनेर त्यहाँ आरोप लगाइएको छ, त्यो के हो भन्नुहोस् ल, भन्नुहोस् यहाँ भिडियोमा भन्नुहोस्,
त्यो त्योभन्दा अगाडि चाहिँ किन लागेन एउटा कुरा नि। लो परिवार नियोजन गरेको 32 सालमा।
भन्नु न सर है तपाईँले।
किनभने तपाईँहरू चेक गर्न सक्नुहुन्छ, मैले चेक गरेर पनि ल्याएको छु, भिडियो पनि गरेर ल्याएको छु, सबै थोक छ होइन।
अमला दिँदै पैसा दिनुहुन्थ्यो रे।
कसम खाएर मैले पैसा दिएको छु भने भन्नुहोस् न ल्याएर अहिले।
हजुर, अमला चाहिँ दिनुभएको?
लो अमला त अब बोटा हुन्छ, दिएको पनि त्यहाँ पनि पुर्याएको होइन, त्यो चाहिँ नामै आरोप लगाएको मात्रै हो, आरोप हो।
आरोप मात्रै हो।
छैन। पत्रकार जे गरे पनि हुन्छ, मन परी मान्छेले अर्काको इज्जत लुट्न पाइन्छ, लाज हुँदैन। म किन बोलाउनु सर, हाम्रो गल्ती छैन भने हामी किन बोलाउनु?
यहाँ सुन्नु न,
उसलाई नै चासो लागेको छ त उसले बोलाएको छ।
यता यता यता
हामीसँग तपाईँले रिसाउने होइन कि हाम्रो काम भनेको जस्तोको त्यस्तै
रिसाउने त हामी
रिसाउने होइन भने उसले त आफ्नो अर्काको इज्जत बेइज्जत त गरिदिनु होइन, उसले अर्काको बेइज्जत गरिदिन त खोजेको हो नि त।
हाल्ने हो होइन, जनता सामु देखाइदिने कुरा हो क्या। यहाँ सुन्नु, तपाईँहरूलाई आरोप लाए, तपाईँहरूलाई आरोप लायो भने तपाईँहरूले होइन भनेर प्रतिकार त गर्नु पर्यो नि त, भन्नु पर्यो, पाउनु
गर्नु पर्यो नि त तपाईँले।
हामी त थानामा अस्तिको दिन पनि गएर भनेको छ, थानामा जानुहोस्, हामी गएर गरेको छ कि छैन बुझ्नुहोस्।
पर्यो नि त, त्यो कुरा चाहिँ हो। भनेपछि
अस्तिको दिन हामीले कुनै उहाँहरूलाई किन जतिखेर पनि तपाईँले बोलाउँदा हामी ओके छौँ, जहाँ लगेर उहाँहरूको पहिले हो भनेर प्रमाणित गर्नुहोस् अनि के गर्नुपर्ने त्यसपछि हामी चल्छौँ भनेर हामीले भनिसकेपछि पत्रकार बोलाएर ए दुनियाँ गर्नु उसले जरुर छ।
त्यही भएर पक्ष र विपक्षको त भने।
पत्रकार तपाईँहरूको यहाँको अब बुवाको बच्चा नभए पनि पीडितले न्याय पाउनुपर्छ होइन।
हजुर।
अब उहाँलाई दोष मात्रै लगाइएको हो कि त्यो कुरा।